सिजन 2024-25 को बालोन डी'ओर अवार्डका लागि हालसम्म दुई मुख्य दावेदार देखिएका छन्। आधा सिजन सकिँदै गर्दा हालसम्म इङ्ग्लिस क्लब लिभरपुलका मोहम्मद सलाह र बार्सिलोनाका राफिन्हा मुख्य दावेदारका रूपमा आइरहेका छन्। जारी सिजन लिभरपुल र बार्सिलोनाको हालसम्मको प्रदर्शनमा यी दुई खेलाडीको प्रदर्शन र योगदान उत्तिकै महत्त्वपूर्ण छ। सालाहले लिभरपुललाई अघि बढाउन यो सिजन सबैभन्दा महत्त्वपूर्ण योगदान दिइरहेका छन् भने बार्सिलोनामा अहिले यदि कुनै खेलाडी सबैभन्दा राम्रो लयमा छ भने उनी राफिन्हा नै हुन्। तथ्याङ्क अनुसार इजिप्टका स्टार सालाहले हालसम्म लिभरपुलका लागि कुल 22 गोल गरेका छन् भने उनले 17 गोलमा असिस्ट गरेका छन्। गोल संख्या र असिस्ट दुवै दोहोरो अङ्कमा छ। गजब कुरो त उनले यो सिजन 20 असिस्टको नजिक पुगिसकेका छन्। उनका लागि असिस्टको मामिलामा अहिले नै यो करियरकै बेस्ट सिजन बनिसकेको छ। बाँकी आधा सिजनमा उनले अझै असिस्ट गर्नेछन्, अझै धेरै गोल गर्नेछन्। सालाहकै प्रेरणादायी प्रदर्शनको मद्दतमा लिभरपुल अहिले च्याम्पियन्स लिगको शीर्ष स्थानमा छ भने प्रिमियर लिगमा पनि शीर्ष स्थानमा रहेको छ। यता बार्सिलोनामा ब्राजिलियन स्टार राफिन्हाले यो सिजन धमाकेदार प्रदर्शन गरिरहेका छन्। गोल र असिस्ट दुवैमा उनी सबैभन्दा अघि छन्। उनी आफ्नो टिमभित्र मात्र नभई युरोपकै शीर्ष दुईभित्र छन्। राफिन्हाले हालसम्म बार्सिलोनामा सबै खाले प्रतियोगितामा 22 गोल गरेका छन् भने 11 गोलमा असिस्ट गरेका छन्। लिभरपुलका सालाह र राफिन्हाको गोल संख्या समान 22-22 छ, तर असिस्टमा भने राफिन्हा भन्दा सालाह 6ले अघि रहेका छन्। बार्सिलोनामा पेनाल्टी प्रहार गर्न नपाउने राफिन्हाको गोल संख्या लिभरपुलमा नियमित पेनाल्टी प्रहार गर्ने सालाहसँग बराबरी हुनु सामान्य कुरा होइन। बार्सिलोना अहिले लालिगाको तेस्रो स्थानमा छ भने च्याम्पियन्स लिगमा लिभरपुल पछि दोस्रो स्थानमा छ। यदि बार्सिलोनामा राफिन्हाले नियमित पेनाल्टी समेत प्रहार गर्न पाउने हो भने यसमा शङ्का छैन कि गोल संख्यामा उनी सालाह भन्दा अघि हुने थिए। एक विङ्गर तथा मिडफिल्डरका रूपमा राफिन्हाले यो सिजन गरेको 22 गोल र 11 असिस्टको संख्या जो कोहीलाई चकित पार्ने खालको छ। यसकारण उनी अहिले सालाहसँगै बालोन डी'ओर अवार्डको एक मुख्य दावेदार बनेका छन्। अब अवार्डको अन्तिम र मुख्य दावेदार को बन्छ भन्ने कुराको छिनोफानो चाहिँ बार्सिलोना र लिभरपुलले कति र कुन कुन मुख्य उपाधि जित्छन् भन्ने कुराले नै तय गर्नेछ।